मनसुन देशभर फैलिन नपाउँदै विभिन्न जिल्लामा बाढीको जोखिम देखिएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज ललितपुर सहित 24 जिल्ला र आसपासका क्षेत्रमा बाढीको जोखिम देखिएकाले स्थानीयलाई सतर्कता अपनाउन सुझाव दिएको छ। जसमध्ये महाशाखाले बाँके सहित पश्चिमका 7 जिल्लामा येल्लो वारेन्ट मध्यम जोखिम जारी गरेको छ। महाशाखाका अनुसार आज इलाम, तेह्रथुम, पाँचथर, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, ललितपुर, उदयपुर, सङ्खुवासभा, खोटाङ, रामेछाप, कास्की, लमजुङ, अछाम, बझाङ, दार्चुला, दाङ, बाँके, बर्दिया, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट र आसपास भई बहने नदीमा बाढी बढ्ने सम्भावना देखिएकाले नदी तटीय क्षेत्रका बासिन्दाले सतर्कता अपनाउन आवश्यक छ। यीमध्ये बाढी महाशाखाले दाङ, बाँके, बर्दिया, सल्यान, सुर्खेत, दैलेख र जाजरकोटलाई भने पहेँलो चिन्ह अर्थात मध्यम जोखिममा राखेको छ।